आज म यहाँहरूको सामु पाठ्यक्रममा सबैभन्दा बढी प्रयोग हुने सक्षमताको विषयमा लिएर आएको छु। हाल पाठ्यक्रमले उद्देश्यको ठाउँमा सक्षमताको प्रयोग गरेको छ। यसको अर्थ के हो भन्दा सक्षमता पाँचवटा शब्दको संयुक्त रूप हो। KSAVA, यानि कि नलेज ज्ञान, स्किल सिप, एप्टिच्युड प्रवृत्ति, भी भ्यालु मूल्य मान्यता र ए एबिलिटी टु do काम गर्ने तत्परता। यो पाँचवटाको संयुक्त रूप नै सक्षमता हो। कुनै पनि व्यक्तिमा शिक्षाले ज्ञान सँगसँगै सिप सँगसँगै उसको प्रवृत्ति अनि उसलाई हेर्ने दृष्टिकोण र उसको काम गर्ने तत्परता, यी पाँचवटाको संयुक्त रूप नै सक्षमता हो। र हामीले सक्षमता र उद्देश्यमा कसरी छुट्याउने भन्दा हामी शब्द र वाक्यमा के प्रयोग गर्न सक्छौँ र के हेर्न सक्छौँ भने उद्देश्यमा जहिले पनि नु ने भन्ने शब्द अन्तिममा आएको हुनेछ, जसरी गर्नु। तर सक्षमतामा भने प्रयोग, विकास जस्ता क्रियापदहरू अन्तिममा प्रयोग गरिएको हुन्छ। अन्तमा KSAVA को संयुक्त रूप नै सक्षमता हो। ज्ञान, सिप, प्रवृत्ति, मूल्य, मान्यता र काम गर्ने तत्परताको संयुक्त रूप नै सक्षमता हो।